गृहमन्त्रीको एक्सन ओरिएन्टेड कामलाई कसरी हेर्नु भएको छ?
म तपाईँ सुन्नुहोस्, कुनै मन्त्री विशेषको कुरा नगर्नुहोस्, सरकारको कुरा गर्नुहोस्, कुनै मन्त्रीको कुरा गर्ने होइन। सम्माननीय प्रधानमन्त्रीज्यू क्याबिनेटको मुख्य मान्छे हो, प्रधानमन्त्रीज्यूले हरेक चालेको कदम एक्सनेबल छ। त्यस कारणले कुनै मन्त्री फलानु मन्त्री यस्तो गर्यो त्यो समग्र सरकारको कुरा गर्नुहोस्। मैले सुशासन भनेको गुड गभर्नेन्सको कुरा गरेको थिएँ, गुड गभर्नेन्सको सुरुवात भएको छ। यत्रो वर्षदेखिको चाहिँ समस्या जकरीको समस्या एकैचोटि जादुको छडी हो, धरे गर्नु पऱ्यो।
कति नम्बर दिनुहुन्छ 100 दिनको कामलाई बालेन सरकारको?
110 नम्बर ल।
110 नम्बर।
हस्,
110 नम्बर चाहिँ कसरी पाउनुभयो?
सरकारले सुशासनको लागि काम गरिरहेको छ नि होइन, अरू कुरा छोड्नुहोस्, अरू कुरा बिस्तारै हुँदै जान्छ हो, सबै कुरा एकचोटि हुँदैन। सरकारले सुशासनको लागि जुन सम्माननीय प्रधानमन्त्रीज्यूले जुन एक्सन गरिरहनु भएको छ नि त्यसलाई हेर्नुहोस् पहिला। मैले कसले कसरी मानेको छैन, किन मानेको छैन?
कानुनै मानेन यो सरकारले भन्ने छ।
कानुन नबुझ्नेले नमाने होला।
प्रदेश सरकार
पहिला मैले भने सुरुको मेरो इलेक्सन क्याम्पेनमा पनि मैले सुशासन भनेको गुड गभर्नेन्सको कुरा गरेको थिएँ, गुड गभर्नेन्सको सुरुवात भएको छ। यत्रो वर्षदेखिको चाहिँ समस्या जकरीको समस्या एकैचोटि जादुको छडी हो, धरे गर्नु पऱ्यो। र यो धेरै कुरा पोलिटिक्सको कुरा पोलिटिसाइज गरेर चाहिँ दोस्रो कुरा गर्ने होइन, नियत हेर्नु पऱ्यो सरकारको। साधन स्रोत यही हुन् होइन, यही पुरानो संरचना हो, यो पुरानो संरचनालाई इन्जिन मर्मत गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दा
गृहमन्त्रीको एक्सन ओरिएन्टेड कामलाई कसरी हेर्नु भएको छ?
म तपाईँ सुन्नुहोस्, कुनै मन्त्री विशेषको कुरा नगर्नुहोस्, सरकारको कुरा गर्नुहोस्, कुनै मन्त्रीको कुरा गर्ने होइन। सम्माननीय प्रधानमन्त्रीज्यू क्याबिनेटको मुख्य मान्छे हो, प्रधानमन्त्रीज्यूले हरेक चालेको कदम एक्सनेबल छ। त्यस कारणले कुनै मन्त्री फलानु मन्त्री यस्तो गर्यो त्यो समग्र सरकारको कुरा गर्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद।
हुनु पनि आवश्यक छ। यति साँच्चै देश बनाउने होइन, देश बनाउने हो भने संघीयताभित्र, संघीयता कसले बनाएको त?
तर हामी त सङ्घीयतामा छौँ है फेरि।
तिनै जनताले, तिनै नागरिकले आन्दोलन गरेर स्थापित गरे हो नि त। 2007 सालदेखि यहाँसम्म हरेक नेतालाई स्थापित गराइदिए तिनै नागरिकले। तर तिनै नागरिकले दुःख पाए भनेपछि नेता स्थापित हुनका लागि आन्दोलन होइन क्या, नागरिकले सुख पाउनका लागि आन्दोलन गरिएको हो नि त। त्यो भएका कारणले गर्दा यो राजसभाका तमाम राजसभाबाट चाहिँ आउनुभएका, निर्वाचित हुनुभएका चाहिँ सांसदहरूलाई के थाहा छ भने नागरिकले सुख पाउनका लागि राजसभाका सांसदहरू जिताएका हुन्, यहाँसम्म पुर्याएका हुन् र नागरिकलाई सुख दिने कुरामा, नागरिकलाई सेवा सुविधा दिने कुरामा राजसभाका सांसदको पद जान्छ भने जाओस्, तर हरेकलाई छोड्नु हुँदैन भन्ने कुरा चाहिँ क्लियर छ।
भनेपछि
हस् त, धन्यवाद।
अन्तिममा भनिदिनुहोस्, एकैछिन एकैछिन है, म सकाउँछु नि त्यसो भए।
मेयरलाई चाहिँ अनिवार्य सरुवा हुनैपर्छ त।
अन्तिममा भनिदिनुहोस्, यो रास्वपाको अहिलेको सरकारको 100 दिनको कार्यभारलाई कति अङ्क दिनुहुन्छ तपाईँ आफै स्वमूल्याङ्कन गर्दा?
राजसभाको 100 दिनको कार्यभारलाई मैले चाहिँ स्वमूल्याङ्कन गर्दा 79 मार्क्स दिन्छु, 100मा 79 मार्क्स।
79 मार्क्स।
सुशासन स्थापित मात्रै होइन, यसलाई 79 मार्क्स भनेको त 1 मार्क्स भनेको नि 1% चाहिँ के हुन्छ भने त्यो जहिले पनि चाहिँ तल झर्न पनि सक्छ, माथि जान पनि सक्छ नि त।
जोक्सै गर्नुभयो कि के हो तपाईँले? प्रतिपक्षले गनेकै छैन, तपाईँले चाहिँ आफैले स्वमूल्याङ्कन 79 मार्क्स।
प्रतिपक्ष त डराइरहेछ, पहिले गरेका नराम्रा चाहिँ विभिन्न करतुत हुन सक्छन्, त्यसमा चाहिँ जेल जान्छु कि भनेर डराइरहेछ। अनि त्यो भएको कारणले उसले त कहाँ त्यो मार्क्स गरिरहेको छ त, उसले त आफूलाई कसरी बचाउने भनेर चाहिँ ऊ तयारी अवस्थामा के के गरेर कता कता जानुपर्ने त्यता कुदिरहेछ भनिसकेपछि मार्क्स दिने अहिले चाहिँ सत्ता पक्षले नै हो। अनि सँगै के हो भने म यहाँ तमाम सबै आम चाहिँ नेपालवासी नागरिक तथा बाहिर हुनुहुने नेपालका नागरिकहरूलाई म हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने हामी प्रतिपक्ष पनि हो, हामी सत्ता पक्ष पनि हो। हामी सत्ताले नराम्रो काम गरेछ भने त्यसको चाहिँ आलोचनात्मक टिप्पणी गर्छौँ, सुध्रिनलाई चाहिँ सत्ता पक्षलाई चाहिँ आह्वान गर्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू के कन्फ्युजन नहुनु भने पहिलेको पार्टी जस्तो हामी छैनौँ। हामी नागरिकको सहजताका लागि, नागरिकको सेवा सुविधाका लागि गर्नुपर्ने काम हामीले चाहिँ जानेसम्म, बुझेसम्म र भ्याएसम्म त्यो काममा लाग्नेछौँ। धन्यवाद।
हस्, धन्यवाद।
उसले एउटा भिडियो हाल्नु भएको छ, त्यो भिडियो हेर्नुभयो भने शब्द भनेको चाहिँ के हुन्छ भन्ने कुरा सबैलाई थाहा हुन्छ। त्यस कारणले गर्दा राजनीतिक रूपकका रूपमा मेयर सरुवा भन्ने शब्द चाहिँ एक चाहिँ यसले कुनै चाहिँ तपाईँलाई दुविधा पार्दैन क्या। मेयर सरुवा भन्ने बित्तिकै राजनीतिक रूपकका रूपमा के हो त भन्दाखेरि सार्वभौम जनताले चाहिँ मेयर जनप्रतिनिधिहरूलाई सबैलाई भनौँ न, मेयर भनेको एउटा सिम्बोलिक भयो, जनप्रतिनिधिहरूलाई सरुवा गर्ने कुरा त चाहिँ सार्वभौम चाहिँ जनताले हो नि त। त्यो भएको कारणले गर्दा यो चाहिँ शब्दको स्तरीयता, शब्दको गुणस्तर, शब्दका अर्थ चाहिँ कहिलेकाहीँ हुन्छ सिधा भन्ने मात्रै हुँदैन, त्यो चाहिँ बुझाइमा पनि फरक पर्छ। त्यो भएर आम तमाम नागरिकले बुझ्नु भएको छ, तमाम नागरिकले यो विषयमा चाहिँ एकदमै उत्कृष्ट छ पनि भन्ने चाहिँ भ्युज आएको छ। अब कतिपय चाहिँ तपाईँलाई सरकार विरोधीहरूले त स्वाभाविक रूपले यो शब्दहरूलाई विरोध शब्दमा खेल्ने त अब उहाँहरूले अरू केही छ?
कतिपयले ट्रोल बनाए नि।
100 दिनको सरकारको 100 दिनको कामलाई 100 नम्बरमा कति नम्बर दिनुहुन्छ?
यो त भर्खरै दिएको छु, मैले 99 नम्बर दिइसकेको छु।
99 एक नम्बर चाहिँ केले खाइदियो?
एक नम्बर चाहिँ सोच्ने लेखाइदियो क्या। अब त्यसलाई सरकारका के भने 100 दिन भनेको के हो त भन्दाखेरि यो 25-30 वर्षदेखिको व्यथितिलाई 100 दिनमा निर्मूल हुँदैन। 100 दिनमा सुशासन स्थापितका लागि सरकार के हो भनेर चाहिँ सुशासनमा देखिने कुराका लागि त्यसको लागि 99 मार्क्स दिएको हो। अब पछिल्लो दिनमा सरकारले नराम्रा क्रियाकलाप गरेछ, नराम्रा काम गरेछ, जनता जनमुखी काम गरेनछ भने फेरि मार्क्स घटाउला अरू चाहिँ कमिङ डेजमा। तर अहिलेका लागि चाहिँ के हो त भन्दाखेरि प्रधानमन्त्री के हुन्छ, सम्माननीय प्रधानमन्त्री भनेको के हो, देशको शान भनेको के हो भनेर चाहिँ त्यो गरिमा स्थापित गरिदिनु भएको छ नि त सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले, होइन, अन्तर्राष्ट्रिय जगतमा। हो, यही हो सुशासन भनेको। अब जनताले बिस्तारै सुशासन चाहिँ प्रत्याभूति जनताहरूले पाउनुहुन्छ, नागरिकहरूले पाउँदै जानुभएको छ, होइन। हरेक कुरामा रेस्पोन्स भयो, तपाईँलाई प्रशासनमा रेस्पोन्स गर्ने, प्रहरी कार्यालयमा रेस्पोन्स गर्ने आधारहरू चाहिँ सुशासन स्थापितमा चाहिँ बढिरहेका छन्। यिनै कुराले चाहिँ मार्क्स दिने हो। त्यो कारणले गर्दा पनि हामीले सत्ता पक्ष भएर अथवा चाहिँ प्रतिपक्षमै भए पनि अथवा सरकारलाई हामीले चाहिँ के गर्छौँ भन्दा जहिले पनि खबरदारी पनि गर्छौँ, आलोचनात्मक खबरदार पनि गरेका छौँ, चाहिँ सरकारलाई चाहिँ सल्लाह सुझाव पनि दिन्छौँ। त्यो कारणले गर्दा हामी सत्ता पक्ष पनि हो, प्रतिपक्ष पनि हो अहिले।
हस् हस्, धन्यवाद।
धन्यवाद।
100 दिनको कामलाई 100मा कति नम्बर दिनुहुन्छ?
म सरकारको 100 दिनको कामलाई 90 नम्बर दिन्छु। किन पनि म भन्छु, योभन्दा अगाडि चाहिँ 1000 दिनसम्म कसको सत्ता टिकाउने र कसको सत्ता ढाल्ने भनेर कुरा हुन्थ्यो। अहिलेको पालि पहिलोपटक 100 दिनमा के के काम भयो, के के काम भएन, परिणाम कति आयो, परिणाम कति आउन बाँकी छ भन्ने कुरा भइरहेको छ। यो तीव्र गति र यो साहसको लागि चाहिँ म त्यति अङ्क दिन्छु।
तपाईँ आफ्नै पार्टीको नेतालाई 100मा 90% दिनुभयो, 10% चाहिँ केले खाइदियो नयाँ सरकार, युवाहरूको सरकार?
हजुर, 90% दिइरहेको छ भन्ने कुरालाई त बढी हाइलाइट गर्नु पर्ला नि त। 10% त कहिलेकाहीँ प्रक्रियागत रूपमा अलिकति तीव्र गतिले गइरहँदाखेरि चाहिँ कहीँ कतै कमजोरी भएको हुनसक्छ, त्यस कारणले 10% चाहिँ ग्रेसमा मार्क दिएको हो। मैले 90 चाहिँ म दिन्छु नै। हस्, धन्यवाद।
हस्, धन्यवाद।
अहिले ट्राफिकले जुन किसिमले नियम लागू गरेको छ, होइन, 1 लाखसम्म जरिवाना भनेको छ, यसमा जनता अलिकति असन्तुष्टि छन्, तपाईँ के भन्नुहुन्छ?
को चाहिँ सन्तुष्टि छ भने त यार, जब जे पनि करै कर मात्रै तिर्ने, करै बनाउनु नयाँ चाहियो, नयाँ सरकार चाहियो त हामीलाई, करै बढाओस् भनेर चाहिँ नयाँ सरकार चाहियो हो त।
होइन, नीति नियममा त चल्नु पर्यो नि त।
नीति नियम चल्यो भने के हामी चाहिँ अपराधी गर्दै हिँडेको त भने, हामी के पेटी पेटी गाडी चलाएर हिँडेको त? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको यो रिङ रोड चाइनाले बनायो क्या त, यसलाई फुर्ती नलाउनु न। कोटेश्वरमा चाइना र नेपालको मित्रता भनेर किन लेख्या? बाटो बनाउने चाइना, कर उठाउने नेपाल, यत्रो ठिक छ छैन ठिक?
होइन, जनतालाई अब नियममा बाँधेपछि एक्सिडेन्ट दुर्घटना घट्छ भन्छन् नि त।
बाटो बढाउ, एक्सिडेन्ट दुर्घटना बढाउने हो भने बाटो चाहिँ बढान है। घरि सुकुम्बासीलाई खोलाले बगाउँछ भन्ने न्यु पार्ने डाङडुङ डोजर चलाइदिने, मन्दिरमा नि डोजर, 100 दिन पुग्यो नि त आज।
होइन, विकसित राष्ट्रमा पनि यस्तै नियम रहेछ, नेपाललाई पनि विकसित राष्ट्र बनाउनु खोजेको
परेन क्या विकसित, हामीलाई शान्ति चाहियो। हामी काम गरेर 5 पैसा तिता टिमुर दिने कुनै सरकार होइन। काङ्ग्रेसले के दियो, एमाले के दियो, माओवादीले के दियो?
होइन। अब नयाँ पार्टी अब बालेन सरकारले दिन्छ नि त।
नाप्यो यो मैले अघि देखाएँ नि तपाईँलाई एउटा के अरे किडनी पीडित अघि देखाएँ नि, हो त्यो किडनी पीडित बिचरा बाटोमा आएर चाहिँ तपाईँको चन्दा मागेर बस्नु परिरहेछ। अनि बालेन बालेन बालेन, तपाईँको बालेनले कर्मचारीलाई तलब बढायो क्या महोदय। अनि सुन्नु न, गोल्ड स्टार सुज लाउनुहुन्छ नि, गोल्ड स्टारमा काम गरी कम्पनीमा काम गरिहरूलाई तलब बढायो
होइन, तपाईँलाई राज्यले लगाएको कर चाहिँ तिर्ने कि नतिर्ने त? तपाईँ
नतिरी किन तिर भए तिरी कि भए तिर्नु पऱ्यो नि। आम्दानी आय स्रोत चाहिँ वर्षको 2 लाख रे, म त त्यो पनि छैन। अनि महिनाको 19,000 रे, अनि 5,000 मात्रै काट्यो भने 14,000मा के खाने, के हावाहार बाँध्ने? सरकार खालि कर मात्रै उठाइरहने, कर जनता चाहिँ के हावा खाने?
भनेपछि यो गलत छ त।
गलत छैन त। बालेन सरकारको पालिमा नै तपाईँको विपन्न परिवारले चाहिँ के अरे औषधि पाउनु पऱ्यो, पायो नि एउटा किडनी अन्टी पाएन, यही छ त होइन र? 100 दिन पुग्यो त। 100 दिनमा एउटा बिरामीलाई उपचार गर्दैन भने यिनीहरू भुक्ने मात्रै हो। मान्ने बाटोमा धान रोप्ने, बालेन चाहिँ हामीलाई 1 लाख लगाउने, के भन्नु खोज्यो त तपाईँले? मान्ने चाहिँ नौबिसेको बाटो यत्रो यत्रो खाल्टो भन्दै धान रोप्ने, अनि यो चाहिँ हामी हिँड्ने मान्छेलाई 500 रे, तपाईँको गोजीमा अहिले 500।
ए, भनेपछि बाटो गतिलो भएपछि मात्रै तपाईँहरू जरिवाना तिर्ने हो?
बाटो त्यत्रो भयो भने 100 लाख रुपियाँ जरिवाना तिर्दैन। सरकार भइसकेपछि जनताको गभर्मेन्ट हुनु पऱ्यो क्या, जनतालाई त्यो ढाड मात्रै सेकाउने होइन। यो त एमाले काङ्ग्रेस भन्दा पनि थर्ड क्लास। आज 100 दिन पुग्यो नि, उपहार दिएको मैले उपहार, किन भन्दाखेरि यत्र
तपाईँ के दिनुभयो 100 दिनमा उपहार?
थर्ड क्लास अनि रिस उठ्दैन दाइ? तपाईँको एम्बुस नम्बर भनेको छ, बिजनेस पैसा कमाउनलाई एम्बुस नम्बर त्यो पैसा कमाउने हो। यता हाम्रो भाषा मेटिरहेछ, होइन, रिट दिएको रिट खारिज गरिदियो, अनि रोटा आएर विद्रोह गर्दैन। रिट दिँदाखेरि मैले के भने सिस्टम चाहिन्छ नचाहिने होइन, सिस्टम बनाउनु भएर संरचना मेट्न पाइँदैन। त्यो सिस्टम चाहिँ राज्यको पनि हित हुनु पऱ्यो, नागरिकको पनि हित हुनु पऱ्यो। तपाईँको एक यो चाहिँ देशलाई धनी बनाउने भन्दै जनता लुटी, जनता लुट्न आएको यिनीहरू, अनि लुट्यो नि त। मान्नेमा धान रोप्ने, सरकार 1 लाखको नीति बनाउने, ठिक छ यो सरकार?
ठ्याक्कै 100 दिन पुगेको उपलक्ष्यमा के भन्नुहुन्छ बालेन सर?
फटाफटा यिनीहरू सब फटा हो, मासु भातै खायो। त्यो केपी खनालहरू नि, केपी खनाल काङ्ग्रेस कहाँ छ? काङ्ग्रेस तेरो बाउसँग घन्टी बजार बसिरहेको छ, त्यहाँ हेर गगन थापा दिमाग नभएको, एउटा फेरि आँखा नदेख्ने हेर्नु नि त्यहाँ, नभन्नु भने मन नभए सरकारले मलाई कहाँ अन्याय गर्यो, त्यसलाई कसरी अन्याय भयो? लम पादी पादी हाम्रोतिर करबाट लाख लाख रुपियाँ खाछ होइन, लाख लाख रुपियाँ खाछ, अन्याय त हामीलाई भयो नि त, बोझ त हामीलाई भयो।
होइन, तपाईँ शारीरिक अपाङ्गता भएको व्यक्तिलाई त्यसो नभन्नु न।
हो, बुद्धि मनस्थिति त हुनु पऱ्यो नि त।
सबैभन्दा
सरकारको बजेट मान्ने भएपछि सरकारको बजेट लिने होइन, मान्ने भएपछि जनताको आवाज त्यहाँ राख्ने हो। अनि त्यो केपी खनालले काङ्ग्रेस खोज्ने त्यहाँ सभापति गाला चड्किने गरिदिनु नभए, हाँ काङ्ग्रेस खोज्नु मान्ने भएको थियो, त्यसले समाजको समस्या त्यहाँ राख्ने हो। अनि त्यो आशिका तामाङ बादलको कुरो उठाउँछ दाइ होइन, खसी 9 टन खाएर दाइ लम लम पादी पादी खायो यिनीहरूले। अनि मासु भात किन गाली गरिस् हिजो? अनि दाइ यार छोडिदिनु त,
तपाईँ अहिले यहाँनिर गाला चड्किने गरी भन्नुहुन्छ, तपाईँ भेट्नुभयो भने उहाँसँग फोटो खिच्न जानु होला।
मेटाफोर यिनीहरूले बोले हो नि त, खुट्टा भात दिन्छु भन्नु हुने, मान्ने वाइयात भएपछि गाला तन्किने गरिदिनु नहुने। 40 वर्षको उमेर भयो दाइ मेरो पनि, यिनीहरूको भन्दा त धेरै बुद्धि छ समाजको। बरु अरूको घरमा भाँडा माज्ने दिदीबहिनीको लागि महिना 2-3 घन्टा भाँडा माझेर 6000 तलब आउँदैन दाइ, समाज चिना हुनु पऱ्यो क्या। यी त कस्ता भन्दाखेरि भुक्ने है, जे भए जे भुक्ने। अनि आज आएर हिजो बाहिरबाट 100 दिनमा एकजनाले ल्यायो एकजनालाई, ल्याएन नि। अहिले आएर के भन्छ, देश खोज्नेले आफै टिकट काटी आउने रे। ल यही रवि लामिछाने हो किन? यो कैदी हो, यो जेलबाट भागेको हो, यो सरकारी ठगाइ हो। लुजा रिस उठ्दैन, रिस उठ्दैन हामीलाई?
यसरी तपाईँ उफ्रिरहँदाखेरि त मलाई प्रहरीले करम झ्याप बनाउन सक्छ।
किन सामान पहिलासम्म नि बालेनलाई चाइना फक अमेरिका फक भन्ने चाहिँ प्रधानमन्त्री पनि, सिंहदरबार डराउँछु भने प्रधानमन्त्री पनि, अन्त खुकुरी बोकेर सिंहदरबार छिर्छ भने त्यसलाई किन समाइस्? मेटाफोर बोले उसले, मेटाफोर। तेरो सदस्यले जे बोल्दा नि हो नि, जनतालाई चाहिँ लहर खरमा झाक्ने, हाँ किन समाइस् त्यसलाई? राष्ट्रिय औजार र खुकुरी मजाले बोक्न पाइन्छ।
होइन, अहिले निलो बसको पनि निकै चर्चा भइरहेछ।
मेटाफोर बोले, मेटाफोर मेटाफोर। ए छोडिदिने गणतन्त्र धाक नदिँदै के को गणतन्त्र भने 2007 सालमा प्रजातन्त्र आइरहेछ, डेमोक्राइज अर्थात् जो हर कोही नागरिक आफ्नो खुसीमा जिउन पाइने, मैले अपराध नगरेसम्म मलाई सुन्न पाइने, त्यही हो डेमोक्रेसीको अर्थ होइन। अब यतिखेर आएर 2058 सालमा गणतन्त्र गर्दा के को गणतन्त्र? हावादारी 17,000 मान्छे मारेर ल्याएको।
होइन, अहिले बालेन सरकारले निलो गाडी पनि ल्याएको छ,
यिनीहरू निलो क्रान्ति, अब फेरि अपाङ्ग बुद्धि ल हेर्नु यहाँनिर यो अपाङ्ग मनस्थिति, निलो क्रान्ति रे यस्तो रिस उठ्दैन दाइ, 6 कक्षा पढे मान्छे होइन।
जनतालाई फ्रीमा सेवा दिनु,
ए दाइ यार तपाईँ पहिला कुरा त सुन्नु, फ्रीमा सेवा, फ्रीमा कति त्यो 8वटा गाडीले 8जना महिलाले दिने, देशभर गर्न सक्नु पऱ्यो नि।
महिला मात्र अट्छ।
ल 18जना अट्यो, ल 35जना अट्यो, ल 35जना अट्यो, म ड्राइभर हो, 35 सिटै, ल 42जना अट्यो, 42जनालाई सुरक्षा दियो, अरूलाई के गर्ने? अरू महिला छैन यहाँ? हाँ नाटक गरियो यिनीहरू, नाटक बुझ्नुभयो, नाटक गरियो। 42जनालाई ठिक छ, 8वटा गाडीमा 42 8 कति भयो, कतिजना छ? हाँ ल
हिसाब गर्नु तपाईँ भन्नु न, तपाईँ ड्राइभर मान्छे, ड्राइभर मान्छे भनिदिनु न,
8वटा गाडीमा 42 सिटैले गऱ्यो भने अब कति भयो पस्ने?
हिसाब गर्नुहोस् ल, हिसाब गर्नु न हिसाब।
अहिले सोध्नु पर्छ होइन, म धेरै पढाएको छैन नि त, धेरै पढ्न नपाएर हिसाब गर्न नजान्छ गाडी चलाउन।
ल ल ड्राइभरको हिसाब कतिको हुँदो रहेछ देखाइदिनु न। होइन ड्राइभरको त हुन्छ नि दिमाग, ठ्याक्कै हिसाब गरेर भनिदिनुहोस् न।
दिनभरिमा।